एमसीसीको विषयलाई लिएर देशमा यति धेरै विभाजन पनि थियो, चर्चा पनि थियो, यसमा बहस पनि धेरै भयो। तर आज व्याख्यात्मक घोषणा भनेर संसदबाट यो पारित भएको छ। यो व्याख्यात्मक घोषणाले एमसीसीलाई खास फरक पर्छ कि पर्दैन?
खासै फरक पर्दैन। यो व्याख्यात्मक म त टिप्पणी पनि भन्छु। यसको अर्थ चाहिँ हामीले एमसीसीको नाममा व्याख्या अपव्याख्या भ्रम जति सिर्जना गर्यौं र नेपाली समाजलाई, नेपाली बौद्धिक क्षेत्रलाई, नेपाली राजनीतिलाई जति भ्रमित गर्यौं, त्यो यो कुरा होइन है भएर भ्रम चिर्नको लागि यो व्याख्या हो। यो हाम्रो लागि हो, नेपालको समाजको लागि, नेपालीलाई चित्त बुझाउनको लागि हो। यसमा भएका प्रावधानहरू सम्झौताका भएकै प्रावधानहरू हुन्, त्यसैको व्याख्या गरिएको छ। त्यसमाथि केही कुराहरू अस्पष्ट थिए भने यसभन्दा अगाडि नै एमसीसीले नेपाललाई हाम्रा तिमीहरूका प्रश्न यही हुन् भनेर नेपालले 11वटा प्रश्नमा झन्डै 3 दर्जन जति प्रश्न जुन सोधेको थियो नेपालले, त्यसको जवाफमा चाहिँ एमसीसीले दिएका कुराहरू नै यहाँ छन्। त्यसो भएको हुनाले त्यही कुरालाई अनुसूचीमा राखेर लेटर अफ एक्सचेन्जबाट दुईटा मुलुकको बीचमा अगाडि बढाएको भए यत्रो ठुलो ध्वंस विध्वंस, समाजलाई अझ बढी विभाजित गर्ने अनि राज्य प्रणालीलाई नै ठप्प पार्ने किसिमको जुन किसिमको प्रयत्नहरू भए त्यो केही गर्नै पर्ने थिएन। यदि यति नै कुरा थियो भने त त्यो कुरा त पहिले समस्या समाधान भइसक्थ्यो नि। त्यसो हुनाले यो हाम्रो समाजको लागि, हाम्रो लागि, राजनीतिज्ञको लागि एक किसिमले भन्ने हो भने फेस सेभिङ भन्छ नि, त्यति मात्रै हो। यद्यपि यी कुरामा अमेरिकाले पनि अन्यथा मान्नुपर्ने कुरा चाहिँ केही पनि छैन।
यसलाई एमसीसीले स्वीकार गर्छ कि गर्दैन अथवा गर्नुपर्छ कि पर्दैन भन्ने?
कम्प्याक्टमा भएका विषयहरू नै भएको हुनाले एमसीसीमा हामीले थप कुरा त केही मागेका छौँ जस्तो लाग्दैन मलाई। त्यसमा स्पष्ट गर्न खोजेको हो। मलाई लाग्छ यसको त हामीले पहिले नै जवाफ दिइसकेको थियौँ त भनेर एमसीसीको पदाधिकारीले भन्दै पनि पुग्छ यसमा।
तर अब यो पछि अर्को प्रश्न के देखिया छ भने भोलि अमेरिका बाहेक अरू कुनै राष्ट्रले पनि योभन्दा बढी पैसा अनुदान दिन्छु, अर्को आयोजना पनि दिन्छु र त्यो पनि संसदबाटै पास गराऊ भन्यो भने के हुन्छ?
पहिलो कुरा त एमसीसी कम्प्याक्ट इन्टरनेसनल लको रूपमा उहाँहरूले विकास गर्नुभएको छ। नेपाल जस्ता दर्जनौँ मुलुकलाई सहायता दिने गरी आउनुभएको छ र ठुलो रकम खर्च गर्दै हुनुहुन्छ। त्यति रकम खर्च गर्ने र यो मापदण्डबाट प्रतिस्पर्धी र सबैभन्दा पारदर्शी ढङ्गले अन्तर्राष्ट्रिय कानुनको रूपमा लगाएर आउने कुरा आयो भने त्यो दिन हेरौँला नि। तर मैले निकट भविष्यमा यस्तो सम्भावना देखाएको छैन। अहिले त सबै ऋणै दिन मात्रै तयार छन् त। अनि हामीलाई धेरै अनुदान दिने भनेको 15 अर्ब 16 अर्ब हो वर्षको। त्यति गर्दा पनि 5 वर्षमा त्यति वर्षक पुग्दैन। त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय कानुनै बनाएर त्यो कानुन पनि कस्तो सर्वस्वीकार्य हुने, पारदर्शी, प्रतिस्पर्धी र चाहिँ राष्ट्रिय कानुनसँग नबाजिने गरी बनाउने किसिमको अन्तर्राष्ट्रिय कानुन जुन कम्प्याक्टमा छ त्यस्तो बनाएर अर्को मुलुक सायदै होला, मलाई त्यस्तो होला जस्तो लाग्दैन।
यो पास भएपछि अब एमसीसीको जुन परियोजना छ त्यो परियोजना समयमा सम्पन्न हुने, त्यहाँ कुनै अवरोध नहुने, स्थानीय तहबाट नेपालका राजनीतिक दलहरू जो अहिले यसको विपक्षमा देखिएका छन् उहाँहरूबाट पनि सहयोग हुन सक्ने सम्भावना र यसलाई समयमा सक्ने सम्भावना चाहिँ कतिको देख्नु?
स्थानीय जनताहरूलाई असन्तुष्टि हुन सक्छ जग्गा अधिग्रहण सम्बन्धमा अथवा अरू सामाजिक केही समस्याहरू, विस्थापित हुने परिवारहरूको व्यवस्थापन गर्न भनेरै यसमा राम्रोसँग रकमको व्यवस्थापन गरिएको छ र आफूले मागेको पाएको मुआब्जा र चाहिँ आफूलाई विस्थापित हुँदाखेरि पनि सुरक्षित हुने किसिमको चाहिँ परिवारहरू भइसकेपछि उनीहरूबाट उहाँहरूबाट अवरोध हुँदैन। त्यसमा पनि स्थानीय तहबाट पनि सहयोग हुने वातावरण मैले देखिरहेको छु। त्यसो हुनाले यो आयोजना कार्यान्वयनमा त्यति ठुलो अवरोध हुने मैले देखाएको छैन। बरु अन्तर्निकाय समन्वयको कहिलेकाहीँ समस्या होला जुन हाम्रो हुने गर्छ, त्यो चाहिँ पर्न सक्छ, तर अर्को किसिमको अवरोध चाहिँ होला जस्तो मलाई लाग्दैन।
नेपालमा कैयौँ त्यस्ता गौरवको आयोजनाहरू छन् जो समयमा सम्पन्न हुन नसकेर अलपत्र परेको छ हाम्रो काम गर्ने शैलीका कारण। हामी ती गौरवका आयोजनाहरूलाई समयमा सम्पन्न गर्न नसक्नुमा हाम्रो क्षमता, हाम्रो कार्यशैली केले प्रभाव पार्यो?
तपाईँले ठिक प्रश्नमा ल्याउनु भयो। त्यही राष्ट्रिय गौरवको आयोजना कार्यान्वयन गर्दाको समस्या देखेर हामीले एमसीसीसँग सम्झौता गरेका हौँ, जसको पूर्व तयारी पूर्ण रूपमा गरेपछि मात्रै आयोजना कार्यान्वयनमा जान्छ। त्यसको जग्गा अधिग्रहण, वन सम्बन्धी समस्याको समाधान, वातावरणीय समस्या सम्बन्धी सम्पूर्ण हल हुने, मूल्याङ्कन पास हुने, त्यसपछि गएर चाहिँ कर्मचारी नियुक्ति भर्ना सम्बन्धी कुराहरू हुने, खरिद सम्बन्धी विधिहरू तय हुने, कर्मचारी सबै स्टाफहरू हुने, स्वतन्त्र निकायले त्यसको कार्यान्वयन गर्ने, यो कुरा हाम्रो राष्ट्रिय गौरवको कतिपय आयोजनामा हुन सकेका छैन।
उदाहरणको लागि हामीले कतिपय राष्ट्रिय गौरवको आयोजना हतारमा घोषणा गर्छौँ, तर EIA भएको हुँदैन, EIA नै सम्पन्न हुँदैन र त्यो पास पनि हुँदैन, मुद्दा पर्छ, कहिलेकाहीँ अदालतमा विचाराधीन हुन्छ, जस्तो निजगढ। यस्तो आयोजनाहरू हामीले पूर्व तयारी बिना आयोजनाको वित्तीय सम्भाव्यता, वातावरणीय सम्भाव्यता, सामाजिक सम्भाव्यता, स्रोतको सुनिश्चितता केही नहेरिकन आयोजना हामीले राष्ट्रिय गौरवको आयोजनाको रूपमा कतिपय आयोजना, सबै त म भन्दिनँ, दात्री निकायबाट दिएका आयोजनाहरूको हकमा धेरै हदसम्म यो भएको हुन्छ। तर नेपाल सरकारले हाम्रो गौरवको आयोजना भएर गर्ने चाहिँ कहिलेकाहीँ अर्थ मन्त्रालयको, योजना आयोगको र त्यतिखेरको सरकारको एउटा लहरले पनि हुने गर्छ। त्यसले गर्दाखेरि पूर्व तयारी बिनाको आयोजना, स्रोत र चाहिँ तयारी बिनाको आयोजनाहरू समयमा सम्पन्न हुँदैनन्।